नै आज भयो शिक्षक साथीहरूको प्रतिनिधिहरूसँग अब हाम्रो माननीय प्रधानमन्त्री गृहमन्त्रीज्यू सहितको हाम्रो बिचमा छलफल भयो। छलफल भइसकेपछि अब मूलभूत रूपमा जे जे कुराहरू उहाँहरूले उठाउनु भएको छ, अब सरकार विधेयक चाहिँ अब संसदमा गइसकेको छ। संवैधानिक सर्वोच्चता अब के अरे हाम्रो संसदीय सर्वोच्चता यो कुरालाई मानेर जाने कुरा हुन्छ। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले एउटा सहजीकरण गरेर ती मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भएको छ र त्यसका निम्ति 6-7वटा बुँदामा सहमति भएको छ। अब सहमतिको फाइनल ड्राफ्ट आउँदैछ, त्यो बाहिर सार्वजनिक हुन्छ।
के अरे भनेपछि यो आन्दोलन फिर्ता भन्नु भइसक्यो।
मन्जु, अब के आन्दोलन स्थगित हुने भयो
आन्दोलन फिर्ता हुन्छ। हजुर, भोलिदेखि आन्दोलन फिर्ता हुन्छ।
भोलिदेखि? अब शिक्षकहरू पढाउनु।
भोलिदेखि आन्दोलन, अब वार्ता गरेर समझदारीमा पुगिसकेपछि आन्दोलन गरिराख्ने कुरा त आएन होइन।
जस्तै शिक्षा मन्त्रालय र भनौँ शिक्षक प्रतिनिधिहरूले जुन ड्राफ्ट 7 बुँदे ड्राफ्ट तयार गर्नुभएको भनेर आएको थियो, त्यसमै नै सहमति भयो कि त्यसमा नै फेरि केही संशोधनहरू भयो?
होइन, मोटामोटी त्यही नै हो, मोटामोटी त्यसको आधार त्यही नै हो। त्यसमा कतिपय भाषा परिमार्जन भएको छन्, कतिपय विषयहरू थप पनि भएको छन् होइन, तर मोटामोटी त्यसैको जगमा उभिएरै यो सम्झौता भएको छ।
यो स्थानीय तहलाई
मन्त्रीज्यू, एउटा कुरा, सानो कुरा एकछिन। उहाँहरूले के भन्दैछ नि, हामी वार्ता पनि गर्छौँ, शिक्षकलाई जो हामी उठाइरहन्छौँ भनिरहेछ।
त्यसो त गर्न पाइँदैन, त्यो त के हुन्छ, त्यसलाई त बेइमानी भइहाल्यो, त्यो त्यसो गर्नुहुन्न। उहाँहरू शिक्षकहरू भने पनि यो देशका बौद्धिक नागरिक हो होइन। उहाँहरूलाई पनि अब मलाई लाग्छ उहाँहरू पनि एकदम यो आन्दोलनै गर्ने, सडकमा बसिराख्ने त्यो मनस्थिति र मनसायमा हुनुहुन्छ भन्ने मैले बुझ्दिनँ कम्तीमा पनि यहाँ, किनभने उहाँहरू पनि यसको जिम्मेवार नागरिकहरू हुनुहुन्छ।
कारबाही गर्न मिल्छ।
त्यसकारण उहाँहरूले आन्दोलन फिर्ता गर्नुहुन्छ। सरकारले सहमति गरिसकेपछि उहाँहरूको आवाज सुनिसकेपछि फेरि आन्दोलन गरिरहनुको चाहिँ कुनै अर्थ पनि त भएन, छैन त्यस्तो।
हामीलाई सरकारले जहिले पनि झुक्याइरहन्छ भन्नुहुन्छ उहाँले।
त्यसो होइन नि, अहिले त विधेयक संसदमा गइसक्यो। पहिलो कुरा त यो कुरामा परिमार्जन गर्ने, यसलाई समृद्ध बनाउने काम संसदको हो। सरकारको काम भने सहजीकरण गर्ने हो। शिक्षकहरूका माग जे जति भए, अहिले जे जति सम्झौता भयो त्यसमा संसद, संसदीय समितिहरूमा गएर सरकारले सहजीकरण गर्ने कुरा हो। यो हामीले विधेयक निर्माणको, विधेयकलाई समृद्ध बनाउने प्रक्रिया हामीले नबुझेको कुरा भएर हामीले बुझेका छौँ। तर शिक्षकहरूले जे माग उठाउनु भयो त्यसका प्रति सरकार सकारात्मक भएर उहाँहरूलाई सहजीकरण गर्ने गरेर सम्झौता गरेको छ। सम्झौतामा सरकार प्रतिबद्ध रहन्छ।
यो शिक्षकहरूले उठाइरहेको जुन स्थानीय तहलाई शिक्षकहरूको सरुवा बरुवा लगायतका अधिकार दिनु हुँदैन भन्ने विषयमा चाहिँ के
Thank you, thank you, thank you.
त्यो यस्तो होइन होइन होइन, संवैधानिक इस्युमा सहमति हुन सक्दैन, किनभने स्थानीय तहकै मातहत अनि मावि तहका विद्यालयहरू छन्।
त्यो पनि सहमति भएको हो?
यो हामीलाई कसैलाई संविधान चित्त बुझ्ला, कसैलाई नबुझ्ला, तर संविधान नियम कानुनभन्दा बाहिर सरकार जान सक्दैन, सरकार जाँदैन, त्यो कुरा हुँदैन। तर पनि के हो भन्नुहुन्छ भने उहाँहरूले जुन एउटा कतिपय कुराहरू अलिक सिरियस इस्यु जस्तो स्थानीय तहमा अलि बढी पोलिटिकलाइज हुन्छ भन्ने कुराहरू जे उठाउनु भएको छ त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, बढीभन्दा बढी प्रोफेसनल स्थानीय तहलाई कसरी बनाउन सकिन्छ भन्नेमा छलफल गरेर केही विधि प्रक्रिया सोच्न सकिन्छ। तर अब संविधानले दिइसकेको अधिकार, कानुनले दिएको अधिकारमा त दायाँ बायाँ गर्ने छुट त न सरकारलाई छ, न शिक्षकलाई छ, न कसैलाई पनि छैन त्यो विषयमा।